ठाउँ छ, चराचुरुङ्गीको गुण छ, मेरो चाहिँ टाउको लुकाउने ठाउँ छैन, सुख सम्झेर पछ्याउन खोजेको होला, दुःख पाउँछ है भन्न खोजेको एक। अब 59मा अर्को एउटा निकै पछ्याउँछु भने प्रभुले यसो अनुहारमा हेरेर लु त मेरो पछाडि लाग मात्रै भनेको थियो, उसको पनि एउटा भन्नु रहेछ, के रहेछ पढ्नुहोस्।
तर त्यसले भन्यो, हे प्रभु, पहिले मलाई जान र आफ्ना बाबुलाई गाड्न दिनुहोस्।
हेर्नु, मेरो चाहिँ बाउ मरेको छैन, अहिले पहिला बाउ मरिहालोस्, काजक्रिया गर्नु पर्यो, बाउलाई पहिला मरिहालोस्, बाउ मरेपछि मलाई सायद बन्डाको पनि समस्या हुन्छ, त्यस्तो हुन्छ नि मान्छेको, कसैको चाहिँ विश्वास गर्दैन, किन भन्दा बाउ र आमाले विश्वास गरेको छैन, गाउँ समाजले के भन्छ, त्यसले गर्दा पहिला बाउ आमा मरिहालेपछि त्यहाँबाट म फ्री हुन्छ भन्ने पनि हुन्छ कतिजना। बाटो रहेछ, मैले खाएको कुरा अशुद्ध कुरा रहेछ, मैले बोल्दाखेरि घिनलाग्दो कुरा बोल्दो रहेछु, मैले हेरेको शरीरद्वारा म हेर्दो रहेछु, जे पाएँ त्यही हेर्दो रहेछु, प्रभुलाई मन नपर्ने कुरा गर्दो रहेछु, साँचो परमेश्वर त उहाँ हुनुहुँदो रहेछ भनेर जब हाम्रो मन फर्किन्छ, सबजना के फर्किन्छ? मन फर्किन्छ। मन फर्केकोलाई चाहिँ पश्चाताप भन्छ। पश्चाताप गरेपछि चाहिँ हृदय शीतल भयो, पाप बिसायो उसले, यीशुको रगतले पाप धोइ माग्यो, धोइ मागेपछि चाहिँ उसको भित्र चाहिँ पवित्र आत्मा आउँछ। जुन दिन उसले पश्चाताप गरेर चाहिँ, पश्चाताप पनि कतिको गर्नुपर्छ भन्दा पढ्नुहोस् एचकिएल 36:31 पद पढ्नुहोस्। ठाउँ छ, चराचुरुङ्गीको गुण छ, मेरो चाहिँ टाउको लुकाउने ठाउँ छैन, सुख सम्झेर पछ्याउन खोजेको होला, दुःख पाउँछ है भन्न खोजेको एक। अब 59मा अर्को एउटा निकै पछ्याउँछु भने प्रभुले यसो अनुहारमा हेरेर लु त मेरो पछाडि लाग मात्रै भनेको थियो, उसको पनि एउटा भन्नु रहेछ, के रहेछ पढ्नुहोस्।
तर त्यसले भन्यो, हे प्रभु, पहिले मलाई जान र आफ्ना बाबुलाई गाड्न दिनुहोस्।
हेर्नु, मेरो चाहिँ बाउ मरेको छैन, अहिले पहिला बाउ मरिहालोस्, काजक्रिया गर्नु पर्यो, बाउलाई पहिला मरिहालोस्, बाउ मरेपछि मलाई सायद बन्डाको पनि समस्या हुन्छ, त्यस्तो हुन्छ नि मान्छेको, कसैको चाहिँ विश्वास गर्दैन, किन भन्दा बाउ र आमाले विश्वास गरेको छैन, गाउँ समाजले के भन्छ, त्यसले गर्दा पहिला बाउ आमा मरिहालेपछि त्यहाँबाट म फ्री हुन्छ भन्ने पनि हुन्छ कतिजना। अनि एउटाले भने अरे म मेरो पहिला बाउ मरोस्, गाड्छु, क्रिया गरिसकेर आउँछु भन्यो हो। अनि प्रभुले उसको बाउ मरेकै थिएन, उसको बाउ मरिहाले तापनि त्यो भेला हुने मलामीलाई के भन्नुभयो पढ्नुहोस् अब।
येशूले त्यसलाई भन्नुभयो, मुर्दाहरूलाई आफ्ना मुर्दाहरू गाड्न देऊ, तर तिमीहरू चाहिँ जाऊ र परमेश्वरको राज्यको प्रचार गर।
देख्नुभयो, त्यसले गर्दा जति मलामी भेला हुन्छ, अब उसको बाउ मऱ्यो भने गाउँभरिको मान्छेको मलामी भेला अब जिउँदैछ, छ कि छैन जिउँदै? मलामी त मरेको त हुँदैन नि त, मान्छे पो मऱ्यो त मलामी जति भेला हुन्छ त्यसलाई प्रभुले के भन्नुभयो आत्मिक भाषामा? मुर्दाहरू भन्नु सबजनाले। त्यसले गर्दा आत्मामा मरेको मान्छेलाई चाहिँ जिउँदै हिँडिरहेको छ, मन्त्री हो भने पनि, अझ भलाद्मी हो भने पनि, जस्तै ठुलो राजा हो भने पनि आत्मामा मरेको परमेश्वरले नचिनेको मान्छेलाई चाहिँ स्वर्गबाट मुर्दा भन्दो रहेछ। के भन्दो रहेछ? त्यस्तो। त्यही त त्यो एउटा भयो। अब अर्को एफिसीको पत्रीमा आउनुहोस्। अब कोही मान्छे क्रिस्चियन भयो भने म बताउँदै जान्छु। एफिसीको पत्री 5 अध्यायमा आउनुहोस्। अब कोही मान्छे क्रिस्चियन भए त मलाई हेर्नु, सबजना मलाई अहिले भाइले पढाउनु भ्याउनु न यता, त्यो नयाँमा अहिले सक्दैन भ्याउनु, मजाले पलाइटी कसेर बस्नुहोस्, यता हेर्नुहोस्। कोही मान्छे क्रिस्चियन भयो, ढुक्कै सङ्गति आएन, बाइबलको कुरा बुझेन, आत्मिक उन्नति हुँदै हुँदै गएन भित्र हृदयमा भनेदेखि चाहिँ फेरि बिस्तारै उसलाई पनि पापले तान्दै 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 फेरि संसारपट्टि लान्छ। यो कुरा चाहिँ याद गर्नु पर्यो प्रत्येकले। क्रिस्चियन भयो, एकै पाप क्षमा पनि भएको हुनसक्छ, अनि यो बाइबलको कुरा बुझ्दै सङ्गतिमा अगाडि लागेर आत्मिक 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 हुँदै गयो भने राम्रो हो, भएन भने चाहिँ पछाडि तान्दै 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 फेरि संसारपट्टि लान्छ, अनि फेरि उसको आत्मा मर्छ। त्यसले गर्दा यहाँ चाहिँ कस्तो क्रिस्चियनलाई भन्दैछ भन्दा चाहिँ 5 अध्यायको 10 पद र 11 पद पढ्नुहोस्। कतिले प्रभुलाई मनपर्ने जीवन जिउँदैन, प्रभुलाई मन दुखाउने जीवन, प्रभुको नाउँलाई बदनाम हुने जीवन, गाउँमा बदनाम हुने जीवन, होइन, त्यस्तो बिताउँछ। त्यसलाई के भन्छ पढ्नुहोस्।
प्रभुलाई मनपर्ने कुरा के हो सो जाँचेर थाहा गर, अनि अन्धकारका निष्फल कामहरूसँग सङ्गति नगर।
अनि अहिले हेर्नुहोस्, फेरि मलाई हेर्नुहोस्, क्रिस्चियन त हो, अँध्यारोमा गुप्तमा भनेको चाहिँ उसको प्राइभेट एरियामा, निजी क्षेत्रमा चाहिँ भरे क्रिस्चियन जस्तो बेहोरा हुँदैन, नखाने चिज खाइरहेको हुन्छ, आज व्यभिचारमा लागिरहेको हुन्छ, संसारको मोज मजामा लागिरहेको हुन्छ। त्यो नदेखिने क्षेत्र चाहिँ उसको अँध्यारो हुन्छ। अन्धकारका निष्फल कामहरू भनेको चाहिँ नदेखिने जग्गा उसको गुप्ती जीवन, निजी जीवनमा चाहिँ ऊ चाहिँ निष्फल भनेको चाहिँ स्वर्गमा जाँदाखेरि केही फल नलाग्ने, निष्फल, फलै नलाग्ने जीवन जिरहेको हुन्छ। अनन्तकालीय मूल्यको केही पनि फलै फलेको हुँदैन उसको। निष्फल कामहरूसँग के नगर, पढ्दै जानु,
तर बरु तिनका दोष प्रकट गरिदेऊ अनि अन्धकारका निष्फल कामहरूसँग सङ्गति नगर, तर बरु तिनका दोष प्रकट गरिदेऊ, किनकि तिनीहरूद्वारा जो कुराहरू गुप्तमा गरिन्छन् तिनको चर्चा गर्नु पनि शर्मको कुरा हो।
फेरि पढ्नुहोस्, 11लाई फेरि पढ्नु गरिदियो भने पढ्दै जानुहोस्। गरिन्छन्। धेरै त कति क्रिस्चियनहरू हुन्छ, भरे मोबाइलमा हेऱ्यो भने घिनलाग्दो छाडा नराम्रो कुराहरू हेरिराखेको, दिनभरि हिन्दी पिक्चर हेरिराखेको, हिन्दी गाना सुनिराखेको, स्वर्गदूतले स्वर्गको माहौलले भेटेको हुन्छ, उसले स्वर्गीय कुराहरू मात्रै, बाइबलको कुरा मात्रै, पवित्र कुरा भनेर मात्रै हेर्छ नि त। त्यो त उसको गुप्तमा चाहिँ घिनलाग्दो चिजहरू हुन्छ, त्यो त भन्नु शर्म पनि लाग्दो कुराहरू हुन्छ भन्छ कतिजना। अनि त्यहाँदेखि पढ्दै जानुहोस्। अब त्यो क्रिस्चियन चाहिँ बिग्रिँदै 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 गएको, अनि पढ्दै जानुहोस्,
तर जति कुराका दोष प्रकट गरिएका छन् ती सब ज्योतिद्वारा प्रकट गरिएका छन्।
गरिएका छन्। 11:14 पद पढ्नुहोस्। अब
यसकारण उहाँ भन्नुहुन्छ, हे निदाउने बिउज र मुर्दाहरूका बीचबाट उठ।
बिउज हेर त्यो मान्छे कहाँ रहेछ भन्नुहोस् त, मुर्दाहरूको बिचमा भनेपछि चाहिँ आज के भयो, जो मान्छे क्रिस्चियन होइन, जो मान्छेले बाइबलको कुरा जान्दैन, जो मान्छेले स्वर्गीय कुरा बोल्दैन, त्यस्तो बिचमा सङ्गति गर्दै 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 गएपछि चाहिँ ऊ फेरि च्यानगारीमै पुगेछ, मुर्दाहरूको बिचमा पुग्यो। च्यानगारी भनेको साँच्चै ग्रेभयार्ड होइन, मरेको मान्छे भनेको उद्धार मुक्ति नपाएको, प्रभुलाई राम्रोसँग नचिनेको मान्छेसँग सङ्गति गरेपछि त्यही कुरा सर्छ। एउटा रुममा सिगरेट खाने मान्छे छ भने म सिगरेट खाँदिनँ, तर म उसँग दिनभरि सिगरेट खाने रुममा बसेँ भने मेरो लुगा पनि सिगरेट गनाउँछ। एउटा मान्छेको रुगा लागेको छ, म उसँग एक घन्टा हिँडेँ भने मलाई पनि रुगा सर्छ। जस्तो आदत हुन्छ त्यस्तै सर्छ। त्यस्तै प्रकारले हामीले चाहिँ आत्मिक मान्छेहरूसँग सङ्गति गरेनौँ, बाइबल पढ्नेहरूसँग सङ्गति गरेनौँ भनेदेखि चाहिँ हाम्रो सङ्गति फेरि मुर्दाहरूको बिचमा हुन्छ। त्यस्तोलाई भन्छ बिउजी, छिटो बिउजी, उठ, ढिलो भयो ढिलो भयो, प्रभु आउन आँट्यो भन्दैछ। फेरि 14 पद पढ्नुहोस्।
यसकारण उहाँ भन्नुहुन्छ, हे निदाउने बिउज र मुर्दाहरूका बीचबाट उठ, अनि ख्रिस्ट तिमीमाथि चम्कने हुनेछ।
अब मलाई हेर्नुहोस्, त्यसले गर्दा अब कसैले उत्तर दिनुहोस्, प्रभुलाई नपाएको मान्छे जिउँदैछ, प्रभुलाई नपाएको आत्माको कुरा नबुझेको मान्छेलाई जिउँदो भन्दो रहेछ कि मरेको भन्दो रहेछ? मरेको। यति त बुझ्यो हामीले, हो। त्यसले गर्दा स्वर्गले चाहिँ आत्माको कुरा नबुझेको मान्छेलाई चाहिँ जोसुकै प्राइम मिनिस्टर प्रेसिडेन्ट किन नहोस् मरेको भयो। अब बाइबलले बताउँछ पृथ्वी तलमा परमेश्वरले सुरुमा बनाउँदा मान्छेलाई आत्मा, प्राण, शरीर गरेर बनाएको, तर पापले गर्दा चाहिँ आत्मा मर्यो। सबले भन्नुहोस् के मर्यो? आत्मा मरेपछि मान्छे त जिउँदैछ, अनि आत्मा मरेपछि चाहिँ साँचो परमेश्वरलाई नबुझेर ढुङ्गा मुढा पुज्ने भयो, देवी देवता पुज्ने भयो, ढाँड ढुङ्गा पुज्ने भयो, गाई बाख्रा पुज्ने भयो, आत्मा मर्यो उसको, परमेश्वरलाई चिन्दैन। त्यो त अझ एउटा नमुना बताउँछु। एउटा मान्छेको 3-4 जना छोराछोरी छ, अनि बुढा बुढी आमा बाउ घरमा छन्, अनि त्यो छोराछोरीले कहिले हेर्दैन आमा बाउलाई, कहाँ पर कहाँ पोस्टिङ लिएर कहाँ टाढा गएको छ, कहिले फर्केर आएर एक दिन हेर्दैन भनेदेखि त्यो आमा बाउलाई गएर तपाईँका नानीहरू कतिजना? 4 जना छन्, छन त, अनि छन त छन् तर मरे जस्तै हो। किन मरे जस्तै भएको? सम्बन्ध टुट्यो, बाउआमासँग सम्बन्ध छैन, हो, पर पर जान्छ, अशुद्ध चिज खान्छ, आमाबाउलाई ध्यान दिँदैन, त्यसले गर्दा सम्पर्क टुटेपछि मरेको बराबर भयो कि भएन? हो, त्यस्तै प्रकारले बुझ्नु पर्यो। जब मान्छे जातिको परमेश्वरसँग तालमेल छैन, सृष्टिकर्ता यहोवासँग तालमेल छैन, मान्छेको आत्मा मर्यो। त्यो केले मर्यो? एफिसी 2 अध्यायको 1 र 2 पद पढ्नु। अपराध र पापमा मरेको भन्छ, त्यस्तो नराम्रो पढ्नु।
अनि तिमीहरू
अनि तिमीहरू जो अपराध र पापहरूमा मरेका थियौ, तिमीहरूलाई उहाँले जीवित पारिदिनुभयो।
अनि
जुन पापहरूमा तिमीहरू बितेको समयमा यस संसारको रीति अनुसार
संसारको रीतिमा लागेको मान्छे, अनि
आकाशको अधिकारीका शासक अर्थात् त्यस आत्मा अनुसार हिँड्दथ्यौ,
शैतान भनेको आकाशको अधिकार भनेको,
जसले अहिले आज्ञा नमान्ने सन्तानहरूमा काम गर्छ, जसको बीचमा हामी सबैले पनि शरीर र मनका लालसाहरू पूरा गर्दै बितेका समयमा आफ्ना शरीरका कुइच्छाहरूमा जीवन बितायौँ र स्वभावले नै हामी पनि अरू जस्तै क्रोधका सन्तान थियौँ।
अनि शब्द मान्छेलाई चाहिँ परमेश्वरले बनाएको चाहिँ आत्मामा हिँड्ने बनाएको। आत्मा चाहिँ भित्रको अन्तरात्मा चाहिँ परमेश्वरको कुरा सुन्ने हो। उसले परमेश्वरको कुरा सुनेपछि आत्माले शरीरलाई हराउने हो, अनि चुनबहादुर भनेको चुन्ने छान्नेले पनि आत्माको कुरा सुनेर चाहिँ डोरिनु पर्ने हो। तर मान्छे पापी भएपछि शारीरिक भयो, शारीरिक भएपछि मनमा जे आउँछ त्यही बोल्ने, मन र शरीरका लालसा भन्दैछ। मनमा जे आयो त्यही बोल्ने, मनमा जे आयो त्यही खाने, यसो हेरे आँखाले किनिहाल्ने, प्रार्थना नगर्ने, आत्मिक कुरा नबुझ्ने भइसकेपछि मन र शरीरको लालसा अनुसार कुद्ने भयो हो। त्यस्तो भइसकेपछि उसको आत्मा मर्यो। मरेपछि उसले पुज्ने कुरा के बुझ्दैछ? झुटो चिजहरू बुझ्दैछ। त्यसले गर्दा त्यस्तो आत्मा मरेकोलाई चाहिँ परमेश्वरले सुसमाचार सुनाउनुहुन्छ। हेर, प्रभु यीशु मसीह मर्नुभयो, संसारमा आउनुभयो, हाम्रो पापको लागि मरेको, कुबाटोमा जाँदैछस्, फर्की। पढ्नुहोस् प्रेरितको किताब 3 अध्यायको 19 पद पढ्नुहोस्।
यसै कारण तपाईहरूका पाप मेटिनको लागि पश्चाताप गर्नुहोस् र फर्कनुहोस्, तब प्रभुको उपस्थितिबाट शीतल पार्ने समय आउनेछन्।
पश्चाताप गर्नुहोस्, फर्कनुहोस्। मलाई हेर्नुहोस्, त्यो त प्रचार भनेको चाहिँ जब हाम्रो पापले गर्दा प्रभु यीशु मसीह मर्नुभयो, हाम्रो पापले गर्दा उहाँको रगत बग्यो, हाम्रो पापले गर्दा उहाँ फेरि गाडिएर बौरी उठ्नुभयो, अनि उहाँलाई विश्वास गऱ्यो भने पापको क्षमा पाइन्छ, आत्मा बिउतिन्छ, त्यहाँबाट हामी आत्मिक हुन्छौँ, बाइबल पढ्न थाल्छौँ। पश्चाताप गर भनेको चाहिँ लु अहिलेसम्म म हिँडेको बाटो त कुबाटो रहेछ, मैले खाएको कुरा अशुद्ध कुरा रहेछ, मैले बोल्दाखेरि घिनलाग्दो कुरा बोल्दो रहेछु, मैले हेरेको शरीरद्वारा म हेर्दो रहेछु, जे पाएँ त्यही हेर्दो रहेछु, प्रभुलाई मन नपर्ने कुरा गर्दो रहेछु, साँचो परमेश्वर त उहाँ हुनुहुँदो रहेछ भनेर जब हाम्रो मन फर्किन्छ, सबजना के फर्किन्छ? मन फर्किन्छ। मन फर्केकोलाई चाहिँ पश्चाताप भन्छ। पश्चाताप गरेपछि चाहिँ हृदय शीतल भयो, पाप बिसायो उसले, यीशुको रगतले पाप धोइ माग्यो। धोइ मागेपछि चाहिँ उसको भित्र चाहिँ पवित्र आत्मा आउँछ। जुन दिन उसले पश्चाताप गरेर चाहिँ, पश्चाताप पनि कतिको गर्नुपर्छ भन्दा पढ्नुहोस् एचकिएल 36:31 पद पढ्नुहोस्। पश्चाताप त्यो खालको पश्चाताप छैन भने फेरि अब यता म एउटा त्यति बेला म महिमा बताउँदै गर्छु। एकजनाले एचकिएल 36:31 पद पढ्नुहोस्। पढ्नुभन्दा अगाडि मलाई हेर्नुहोस्, यता मलाई हेर्नु पऱ्यो, सबै आउँदा मात्रै बुझ्छ। पश्चाताप भनेको चाहिँ के हो भन्दा चाहिँ खास हाम्रो त नेपाली भाषा हो, यो नेपाली भाषादेखि अगाडिपट्टि ग्रिक भाषा, ग्रिकदेखि अझ हिब्रू भाषा, हिब्रू भाषाबाट अङ्ग्रेजी, अङ्ग्रेजी के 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 भाषा हुँदै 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 हामीहरूको नेपाली भाषा लुते भाषामा आइसकेको। त्यो त खासै हिब्रू भाषामा हेऱ्यो भने चाहिँ पश्चाताप भनेको यस्तो, अब म मोज मजा, संसारको पाप अधर्म अपराध, बोल्ने कुरा नबोल्ने कुरा, हेर्ने कुरा नहेर्ने कुरा, रीतिरिवाज, संसारको मन्त्रतन्त्रपट्टि गएर एकदमै ठुलो चौडा बाटोमा म नरकपट्टि जाँदै गरेको हेऱ्यो भने चाहिँ, अनि पश्चाताप भनेको चाहिँ यति फर्किनु होइन, यति फर्किनु होइन। पश्चाताप भनेको चाहिँ पुरापुरी आर्मीमा हो भने चाहिँ एबाउट टर्न हुने, यता फर्किनु। अब हेर्नुहोस्, अघिसम्म म संसारपट्टि फर्केँ, मोज मजापट्टि फर्केँ भनेपछि परमेश्वर चाहिँ मेरो पछाडि हुनुहुन्थ्यो। कता? सबजना भन्नु, कता? पछाडि। परमेश्वर मलाई स्वर्गको कुरा मतलब छ, म संसारसँग मोजमा जाँदै थिएँ। तर अब मैले पश्चाताप भनेको चाहिँ एबाउट टर्न भन्छ। एबाउट टर्न भनेको मन फिराना भनेको चाहिँ यस्तो फर्केपछि संसार चाहिँ कता भयो? अब मेरो पछाडि भयो, अब मेरो अगाडि को भयो? अब म हिँड्न थालेँ। अब यसलाई भन्छ पश्चाताप। त्यो पश्चाताप चाहिँ जब मैले गर्दाखेरि चाहिँ म हिँडेको बाटो, मैले हेरेको पिक्चर, मैले हेरेको त्यो अशुद्ध फोहोरी चिज, मैले बोलेको घिनलाग्दो कुरा, मैले खाएको त्यो तुम्बा, त्यो जाँड, त्यो खैनी, त्यो हरेक प्रकारको अशुद्ध चिज जति पनि संसारको छ, अबै यो त नरकको बाटो पो रहेछ त, जलिरहेको अग्निकुण्डपट्टि पो जाँदो रहेछ त प्रभु भनेपछि त्यो बाटो हिँड्नको लागि चाहिँ हामीलाई घिन, घृणा, एकदमै घृणा उब्जियो भने मात्रै त्यो मान्छेले पश्चाताप गरेको अरे। नभए चाहिँ कस्तो हुन्छ, आधी यतापट्टि संसारपट्टि, आधी आँखा यतापट्टि, यता संसारको पनि मोज मजा हेर्दैछ, पार्टी पोलिटिक्समा पनि लागिरहेको छ, जाँड रक्सी पनि बेला बेला खाइरहेको छ, बेला बेला इसु इसु पनि भन्दैछ, आधा उधी भयो कि भएन? हो, त्यस्तो हो। र साँचो पश्चाताप भनेको चाहिँ फर्के फर्के, 1 2 3, अब मेरो लवाइ पनि बदलिन्छ, मेरो खुवाइ पनि बदलिन्छ, कुनै पनि कुरो म संसारिक कुरापट्टि म जाँदिनँ। मलाई संसारमा लाउँदाखेरि चाहिने कुरा म लाउँला, म कमाउनु पर्ला, तर मेरो खास अब दिशा चाहिँ प्रभुपट्टि म गएँ, अब स्वर्गीय कुरापट्टि गएँ भनेर भनेको। त्यसले गर्दा पहिला हिँडेको बाटो चाहिँ हामीलाई पश्चाताप पक्का भएको हो भने चाहिँ त्यो बाटो हेरी हेरी पहिला बोलेको, पहिला ढाँटेको, चोरी गरेको, घिनलाग्दो काम गरेर चाहिँ आफूलाई छ्या छ्या शैतानसँग गुघारीमा मरेको च्यानघारीमा बसेको रहेछु भनेर सिक्सिको लागेको छैन भने चाहिँ राम्रो पश्चाताप भएको हुँदैन। सिक्सिको लु पढ्नुहोस्, त्यहाँनिर पढ्नुहोस्, 36:31 पद पढ्नुहोस्।
तब तिमीहरूले आफ्नै दुष्ट चालहरू र
हेर्नु, कुनै पनि राम्रो हुँदैन पहिला गरेको दुष्ट चाल
आफ्नै कामहरू सम्झना गर्नेछौ जो असल थिएनन्, र आफ्नो अधर्महरू र आफ्ना घृणित कामहरूको खातिर तिमीहरूले आफैलाई आफ्नै दृष्टिमा घृणा गर्नेछौ।
अनि थिएन। यस्तो भयो कि भएन? तपाईँहरू आफै मलाई भन्नु पर्दैन। तपाईँहरूले पश्चाताप गरेको दिन, घुँडा टेकेर प्रभुलाई प्रभु म पापी रहेछु भनेको दिन चाहिँ यो संसारको बाटो तपाईँ बोलेको, हिँडेको, खाएको चाहिँ एकदमै फोहोरीभन्दा फोहोरी काम गरेछु, म चाहिँ हिलो घारीमा गोघारीमै रहेछु भनेर तपाईँहरूले थाहा पाएको छैन भने चाहिँ धेरै क्रिस्चियनलाई चाहिँ संसार अहिले पनि इन्ट्रेस्टिङ नै हुन्छ।